Up beautiful people, welcome back to my vlog. आज चाहिँ फ्लोइड अलिक मेकअप गर्नुमा बिजी हुनुहुन्छ, त्यही भएर मैले चाहिँ भ्लग टेक ओभर गरेको छु। उहाँ चाहिँ हल्का स्किन केयर गर्दै हुनुहुन्छ।
गाइस, बिहा अगाडि मलाई मोइस्चराइजिङ क्रिम मात्रै थाहा थियो। बिहा भइसकेपछि I patch, Sai प्याच के के हो के के हो, लसुन
I प्याच चाहिँ हामीलाई पनि थाहा छ, साई प्याच चाहिँ हामीलाई अहिलेसम्म थाहा छैन।
लसुन। सो यसपालिको मेरो पर्फ्युम अफ the choice छ राल्फ लोरेनको। Guys, this is very good perfume, very long lasting.
Okay,
सकिनु लाग्यो यार, यो यार बुढी सकिनु लाग्यो। एनिवेज, यो चाहिँ अब सकेपछि म अर्को सेम यही नै दिन्छु, किनभने सो गाइस, तपाईँलाई कसैले भन्छ नि 4 spray of perfume, 5 spray of, that's a bloody lie. Put 15, 20 and it will last you long. Anyways, what is up people, welcome back to my channel, another day, another vlog. So आज चाहिँ मेरो बुढीलाई म ब्रेकन्स लग्दैछु, ब्रेकन्स पार्क माथि डाँडा काँडा। खासमा चाहिँ कहाँ जाने भनेर सोचिरहेको थियौँ हामी, आइदर सी साइड कि त कता। सी साइड खासै राम्रो छैन। आज चाहिँ हामी जाँदैछौँ ब्रेकन्स नेसनल पार्क। त्यो डाँडा चाहिँ चढ्दिनौँ हामी है, किनभने हामी डाँडा चढ्ने उसमा आएको छैनौँ, मेरो बुढीले चाहिँ सक्दैन पनि। अनि हामी चाहिँ यसो बुढीलाई चाहिँ डाँडा काँडाको ड्राइभहरू देखाइदिने। यहाँदेखि 1 घन्टा रहेछ ड्राइभ होइन, अनि 1 घन्टा रहेछ ड्राइभ। सो यहाँदेखि हामी जान्छौँ। सुरुमा अन the way हामी ब्रेकफास्ट के पिकअप गर्छौँ, खान्छौँ, अनि ब्रेकन्स बेकन पार्क गएर फेरि ब्याक टु हाङसामाकोमा जान्छौँ। सो हिजोको मेहन्दी भ्लग कस्तो लाग्यो? एकदम रमाइलो भएको थियो, म त एकदम इन्जोय गरेँ गाइस। केटाकेटी हो, ससुरालीमा मजा चाहिँ एकदम मजै आउँछ है। ल केटाकेटी हो, अब हामी चाहिँ निस्क्यौँ है। सो अबको हाम्रो जर्नी चाहिँ 1 hour 5 मिनट्सको हुन्छ। हामीले ब्रेकफास्ट केही लिएको छैन, हामी बाटोमै लिन्छौँ होला। हेरौँ म्याकडोनल्ड्स ब्रेकफास्ट सेकफास्ट केही पायो भने। I think सुबिनलाई चाहिँ भोक लागिसक्यो होला है।
तपाईँलाई लागेको छैन?
ठिकै ठिकै ठिकै, त्यस्तो पनि होइन, अघि भोक लाग्यो भन्दै थियो नि त। सो हामी जाँदैछौँ ब्रेकन्स नेसनल पार्क। त्यो चाहिँ नर्मली मेरो 4th time हुन्छ है, 5th time होला यसपालि। सो सुबिनको चाहिँ फर्स्ट टाइम हो। I think उसको वेल चाहिँ फर्स्ट टाइम, I think होइन हो नै, उसको वेल चाहिँ फर्स्ट टाइम हो। सो अब हामी यहाँदेखि टक्क जान्छौँ ब्रेकन्स नेसनल पार्क, त्यहाँ हल्का चिल हान्छौँ है। अनि चिल हानिसकेर हामी फर्किन्छौँ हाङसाङमाकोमा। त्योभन्दा अगाडि I think, तर हामीसँग टाइम हुन्छ, आज स्याटरडे हो नि त होइन। ओके, भरे फर्किँदाखेरि चाहिँ म USB stick किन्नुपर्ने हुन्छ, मैले फोटोहरू ट्रान्सफर गर्दिनँ। सो त्यही हो, अब हामी जान्छौँ सुरुमा। अब कति टाइम लाग्छ, अब एराइभल चाहिँ 9:41 देखाएको छ है। यो बाटो चाहिँ यस्तो दामी छ क्या, लाइक हुन्छ नि ड्राइभमा मात्रै जानु पनि एकदम रमाइलो छ। सो आजको वेदर चाहिँ it's gonna be very good weather, एकदम राम्रो छ वेदर है। वेदर हाम्रो अहिले नै 12 डिग्री छ। सो भरे अलिकति गर्मी नै हुनसक्छ होइन, अब हेरौँ के हुन्छ। ल केटाकेटी हो, अब हामी निस्किन्छौँ। यहाँ चाहिँ अलिकति मैले ध्यान दिएर चलाउनु पर्ने हुन्छ, किनभने यो चाहिँ सबै 20-20 मात्र छ क्या होइन, 20-20 छ। भरे फेरि कप्सले कि त स्पिडिङ टिकट हानिदिन्छ।
सो हाम्रो बिहानको ब्रेकफास्ट चाहिँ यस्तो डाँडा काँडामा छ गाइजहरू है। आमामा हेर, barbecue roast pork plus hot dog with my wife. कस्तो छ बेबी? मिठो छ? यस्तो दामी ठाउँमा हामीले ब्रेकफास्ट गर्दैछौँ। अब मेरो पालो, मैले पनि खाएको खिच।
ए ओके गाइज, हामीले चाहिँ खाजा खाइसकेको छौँ। मैले मेरो बुढाको विश्वासै लाग्दैन, किनभने मलाई इङ्ग्लिस ब्रेकफास्ट एकदम डाँडाको बिचमा गराउँछु भन्नुभएको थियो,
बिचमा त भनेको थिइनँ हौ,
तर यहाँनिर केही पनि रहेन रहेछ। त्यही भएर जहाँ जे भेट्यो त्यही खाने भनेर हामीले खायौँ। अब चाहिँ हामी कता जाने हो?
डाँडा काँडा।
यो सबै यो भ्लग बनाउनेहरूको किन मेरो चाहिँ मलाई चाहिँ किन एउटै टोन लागेको गाइजहरू?
किन? सो ब्रेकन पार्क चाहिँ यही हो गाइज है, ब्रेकन पार्क चाहिँ यही हो। अनि अब हेरौँ कतै पार्किङ पायो भने एकछिन रोकाएर यसो ड्रोन सटहरू लिनु पऱ्यो भनेर सोचिरहेको छु म। एकदम बिजी छ। ओ my God, यहीँ माथि रोकाइदिने हो,
मिल्छ?
रोकाइरहेछ मान्छे। हेरौँ अलिक पर अलिक दामी स्पट पायो भने भन्ने हाम्रो जानकारी छ।
लु है साथी, आज बेहुलीले काम गरेर काम गरेर थाक्यो होइन। अब यहाँ हेर्नु, यहाँ पाहुनाहरू चाहिँ हेर न, यहाँ पाहुनाहरू चाहिँ यहाँ बसिरहेछन् होइन। उयो यो पाहुना त झन् यहाँ यो सोफाबाट हटेको छैन, यहाँ यसको प्रेसर उयो भइसक्यो, यहाँ उयो हेर त बटमा यसको प्रेसर आइसक्यो।
यहाँले म बोल्छु, यहाँले म रिप्लाई दिन्छु नि त क्यामेरामा।
यहीँ गएर रिप्लाई गर्न, त्यही छ।
म्यान
अलिक प्रेसर रिलिफ दिनुपर्छ जस्तो छ उसको बटमलाई होइन, अलिकति त्यही अब ग्लु भयो जस्तो छ उसको। लु अब तेरो रिप्लाई भन्न त के छ होइन, त्यहीबाट भन्न, यहीँ देखिरहेछ
यो त कस्तो राम्रो कन्टेन्ट आयो यो त।
होइन।
उता
हालिदिनु नि यसको।
हालिदिनु भन्न त, तेरो रिप्लाई म पर्खिरहेको छु त।
म चाहिँ साथीहरू बे खानु आएको हो है। अब म यहीँ बसी बसी खान्छु।
ए अनि उसको बेमा चाहिँ हामी बिहान 4-5 बजे उठेर रेडी बनाइदिनु पर्ने हो कि होइन भेना?
यसले मलाई अघि इमोसनल यहाँ देखा देखा म भन्छु
लु भन्नुहोस् भन्नु,
ओ ओ यस,
अघि होइन, अघि यसले
हो कि होइन?
हो हो हो।
मलाई यहाँ दिनु, अघि यसले मलाई इमोसनल अत्याचार दिइहाल्यो, त फ्यामिली मेम्बर हो कि मेरो साथी हो? अब मैले फ्यामिली मेम्बर हो भनेको लु उठ काम गर अरे।
अनि हो त नि, खोइ त उठिस् त, त्यही छस् त, त्यही छस्, त्यहीमा त्यही छस्। ओइ
Sorry, no comments, no comments. हेटर्सहरूलाई मैले I'm passing the camera to haters.
अब हेटर्स
अझै मैले चटपटे बनाएँ होइन, she goes like this is not your best, यो मोटर अलिकति कडा भयो अरे।
भन्नु भन्नु ला, खोइ त अप्रिसिएसनै भएन त नि। ल अप्रिसिएसन पनि छैन होइन साथी हो।
भएन,
हामी यस्तो बेहुली काम गरेर काम गरेर हेर त अनुहार के भइसक्यो होइन।
त्यही भने,
अब हेर्नु ऊ फ्रेसन अप देख्छ मभन्दा धेरै होइन, हेर्नु त त्यहाँ कसो होला थाहा हुन्छ नि त होइन, कसले काम गरेछ छैन।
त्यही त त्यहाँ
ऊ हेर त, ऊ कुरा
कुरा काट्दैछ।